छौँ। भरत दाई हुनुहुन्छ, thank you so much Bharat दाई, यति धेरै समय दिनुहुन्छ। मेस्सीको डायट फ्यान, आज 10 गते धेरै सक्रिय हुने व्यक्ति, उहाँलाई पनि thank you so much Bharat अथवा मेस्सी भन्दा पनि केही Thank you so much.
सबैलाई नमस्ते छ।
Vibhushan भाइ, thank you so much Vibhushan, सँगै हुनुहुन्छ, नडराउनु होला। राजुजी बिहानैदेखि सँगै हुनुहुन्छ, राजुजीलाई पनि thank you so much राजुजी। र त्यसै गरी Jinesh Niraula, thank you so much Jinesh Niraula. अब हामीसँग सधैँ साथ दिने हाम्रो सोम तामाङजी हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद।
Thank you.
मेस्सी दाई हुनुहुन्छ आज हामीसँग। तपाईँ पनि यहाँ बस्नुहुन्छ है?
अनि यहाँ बसेर हिजो कसले फ्याँक्छ फ्याँक्दैन, अनि हिजो सबैले फ्याँक्यो, अब मैले के भन्नु, हिजो थोरै थियो अनि आउनु पऱ्यो नि कन्टिन्यू। मैले 10 दिन चाहिँ गर्नुपर्छ भनेको क्या,
हामी 10 दिनसम्म बसिरहेको छौँ, 2 दिन
कहाँ बसिरहेको छ छैन।
हामी उतापट्टि थियौँ, त्यो अर्कोमा पल्लोपट्टि।
होइन, उता पल्लोपट्टि थियौँ बुवा,
मेन उता मेन चोकमा चाहिँ हुनु पऱ्यो नि त, उतापट्टि घर त हो त।
होइन अलिकति रेस्ट पनि गर्नु पर्यो हिजो।
अस्ति त यहाँको तपाईँको काठमाडौँको फोहोर ललितपुरले ल्याएपछि अनि त्यो भएपछि तपाईँहरूलाई र त म आफै खोज्छु नि त।
अस्ति ग्वारकोबाट आएको थियो हेर्नु न, बाइकमा म हामीले समातेर रेड ह्यान्ड समातेर देख्नु
अनि त्यहाँबाट ल्याएर उसले फिर्ता लिएर गयो होइन ग्वार्कोदेखि आएको।
हो हो
अनि म हिजो र अस्ति खुद आफै बसेँ। अनि बसेपछि हिजो फोहोर यति अत्याधिक आयो कि त्यहाँ हेर्नु त कति थियो। अनि म तपाईँहरूकै प्रतीक्षामा बसेर चाहिँ आज पनि अघि 9 बजी यहाँ आएको क्या म कसले फ्याँक्छ तर अस्तिदेखि भन्दा आज
हो र सर पनि अघिदेखि हामीसँगै हिँडिरहनु भएको छ। सरलाई सम्झेको छु मैले, तर मेरो कामले गर्दा सम्झेको छैन।
के गर्नु,
हो ल ल जाम त पल्लो साइड। तपाईँले पनि यहाँ
मैले वाच गरिआएको छु क्या।
ए ल हुन्छ,
अनि हिजो त्यो नम्बर दिइराख मलाई,
9848 मेरो नम्बर टिप्नुहोस्। म लाइभमा मेरो नम्बर छोडेको हुन्थेन, तर मैले अहिले लाइभमा मेरो फोन नम्बरै छोडिदिन्छु र यो फोन नम्बरमा लाइक 48 45 20 31 मेरो फोन नम्बर।
98 48 45
जुनसुकै बेला पनि फोन गर्दाखेरि फोन उठ्नु।
गर्नु परेन। त्यो नरेन्द्र छैन,
तपाईँ यताबाट पनि जान सक्नुहुन्थ्यो नि सर।
ओ राजकुमार छैन,
एकछिन एकछिन,
तिमी त राजकुमार चिन्छौ नि?
राजकुमार,
अँ राजकुमार ढकाल मेरो भाइ हो।
ए हो रामकृष्ण ढकाल, रामकृष्ण, ए हजुर हजुर हजुर, अँ हजुर, ए हजुर हजुर,
अस्ति यहाँ जुन गयो नि त्यो चाहिँ मेरो भाइ हो के। म यो होइन पर सुनकोसी गेस्ट हाउस चलाउँछु, आयो होला।
ए अँ त्यहाँ मेरो फोन नम्बर मैले कमेन्टमा पनि गरेको छु, त्यहाँमा धेरै लाइक गरेर सायद त्यो फर्स्टमा कमेन्ट देखिने बनाइदिनुहुन्छ होला।
र त आज त कम भयो, 10 दिन चाहिँ कन्ट्रोल गर्ने हो यहाँ हुन्छ।
हामी 10 दिन कन्ट्रोलमै छौँ अङ्कल, तर
9848 577।
उहाँ पनि अङ्कल अघिदेखि आइरहनु भएको छ हामीसँग।
के भाइ तिम्रो एनटिसी नम्बर दिउँ?
उहाँको मेरो एनटिसी नम्बर दिनुहोस् त, मेरो पब्लिक नम्बर दिइदिनुहोस्। र यो फोन नम्बर मैले एकछिन सोम सर,
अब यति बेला आएर हुन्छ त, अघि आउनुपर्छ।
मैले मेरो फोन नम्बरलाई फेरि पनि कमेन्टमा लेखिदिन्छु र यो कमेन्टमा मेरो
तर त्यो कन्ट्रोल चाहिँ कन्ट्रोल भएछ है फोहोर चाहिँ।
कन्ट्रोल भयो है बुवा।
यहाँ हेर त कहीँ छ फोहोर, यहाँ अगाडि हेर, एक दुई पोका हुनु नर्मल हो होइन, त्यो त सामान्य मान्छेलाई त्यो यहाँ चाङ हुन्थ्यो नि।
अहिले छैन नि। पहिले त कति हुन्थ्यो है?
हिजो अझै धेर भयो आज बिहान होइन।
किन
म यहाँ बेलुका 9 बजे
र हामीले स्टिकर ल्याउनु भएको छ सोम सर, हामी स्टिकर छौँ, स्टिकर टाँसिदिन्छौँ हामी यहाँ, हुन्छ?
ल्याएको छ।
हुन्छ। यो स्टिकर टाँस्दैन नि त्यो ठाउँमा, जरिवाना सहितको छ नि,
जरिवाना सहित के छ
हो जरिवाना सहित हाल्छ, पहिलो यति दोस्रो यति तेस्रो यति भनेर। जस हिजोभन्दा आज काहीँ फोहोर छ छैन नि।
अहिले चाहिँ जरिवानाको चाहिँ स्टिकर छैन।
हिजो चाहिँ धेर थियो क्या, हिजो अस्ति धेर।
आउँछ भने कता
भाइ उता जाऊ, के भाइ उता जाऊ, खान रात ल्याऊ।
उता।
होइन, एकैछिन त्यो लिएर गयो, कसले हेर्न गएको, हामी दुईजना हेर्न गयो बाइकले।
यसो भने राजुजी तपाईँहरू लुकेर बस्नु होला, हामी जाउँ पुगेर आउँ।
के भाइ
त्यहाँ पनि तपाईँहरू अलिक गोप्य भएर लुक्नु होला है, केही अप्ठ्यारो भयो भने हामीलाई कल गर्नुहोस् है, तुरुन्तै आइहाल्छौँ हामी। जाउँ त्यहाँ पनि चेकअप गरेर आउँ
त्यो तल अस्ति बाइक छिरेको ठाउँमा है, हामी जस्तो बाइक फलो गरेर।
बाइक छिरेको ठाउँमा हो। ल केही नडराउनु होला है। ल र हाम्रा साथीहरू छन् जसले चाहिँ ऊर्जा दिइरहेका छन्। अगाडि बाइकले फोर फ्याक्टको कुरा आएको छ, हामी त्यहाँ जाँदैछौँ। र धेरै धेरै
पुलिसहरू शान्ति सुरक्षाको गस्ती गर्छ, हामी
विष्णु दाईलाई धेरै धेरै सम्झेका छौँ, विष्णु सुवेदी सर, सचिनजी हजुर,
केपी भाइ पुलिसहरूले शान्ति सुरक्षाको गस्ती गर्छ, हामी फोहोरको गस्ती गरेर।
एकदमै
कहाँनिर तल यो मोडमा कहाँनिर भने भाइ यहाँ हो।
होइन तल्लोमा हो, छिटो जाउँ न, ऊ त्यहाँ रोकिरहनु भएको। ओ धेरै भइसक्यो रहेछ यहाँ।
यहाँ त एकचोटि फेरि आउनुपर्ने रहेछ। म सबैलाई बिन्ती गर्न चाहन्छु, जतिले हेर्दै हुनुहुन्छ कृपया 5 मिनट रोकिदिनुहोस्। जुन दाईले यत्रो कार्पेट फालेर जानुभएको छ उहाँको अनुहार थाहा छ र उहाँको बाइक नम्बर मलाई थाहा छ। यहाँ किन बहस, सबै आफ्नो ठाउँमा जाउँ न, किन यहाँ बहस? क्या यो बहस भयो भने अरू फोहोर फाल्ने मान्छे आउँदैन। प्लिज हजुरहरू गइदिनुहोस्। संसार सबैलाई एकछिन लगाउँदै हुनुहोस् त, म दाईलाई बोलाउने प्रयासमा छु। र यो कार्पेट हेर्नुहोस् है सर, सबै यो कार्पेटलाई वाच गरिदिनु होला, जो कार्पेट भोलि काम लाग्न सक्छ। र यो कार्पेट यति धेरै कार्पेट छ कि कुरै नगरौँ। र उहाँले मिलाएर जाउँला नि, पैसा दिनुहुन्छ। मानबहादुर सरलाई न्यानो सम्झना भनेका छौँ मैले, महेश भाइलाई सम्झना छ, गुड जब लेख्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबिन मगरजीले गुड जब भन्दै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। तर म आशा गर्न चाहन्छु कि यो खबर केवल मैले मात्र होइन, देश तथा विदेशमा बस्नुभएका सबै नेपालीहरूसम्म पुगोस्। बुलेट बाइकमा यत्रो धेरै कार्पेटहरू बाटोमा फाल्ने र हामीलाई मिलाउला नि भाइ पैसा दिएर, म अरू पनि ल्याएर आउँदैछु भन्ने दाईका लागि म एक्लो सानो फुच्चे देखेर उहाँले पैसा दिएर मिलाउला नि भनेर जानुभएको छ। अबको 5 मिनटभित्र म पुग्छु भाइ भनेर योभन्दा डबल छ नि, मेयरकै अगाडि यसरी बोलेर यसरी मेयरकै अगाडि लाइभ गर्ने जिम्मा मेरो भयो, तपाईँहरूले साथ दिनुपर्छ क्या है।
एकदम एकदम अवश्य पनि अवश्य।
जाउँ, हिँड्नुहोस्, आउनुहोस् त्यहाँ 4 5। ल सर आउनुहोस् न, बरु सकिन्छ भने सँगै जाउँ। तपाईँलाई पनि thank you so much भनौँला।
अझै पनि तपाईँसँग म आधी घन्टा अझै बस्न सक्छु।
तपाईँ स्योर हामी पनि आधी घन्टा बस्न सक्छौँ। जाउँ जाउँ जाउँ, ल जाउँ सर जाउँ। त्यहाँ फोहोर फ्याँक्न आइसक्यो अरे।
अब हामी कहाँ जान्छौँ?
त्यहीँ अगाडि
बरु आउनु है छिटो।
होटलमै देखाइरहनु भएको छ उहाँले है। हजुर कहाँ पुल तल छन् अझै पनि?
त्यहाँ पनि समातेर आएँ यार, कोटेश्वरको पुल तल पनि
जाम त्यहाँ।
एउटा समातेर आएको
ल म त्यहाँ यहाँ हाम्रो त्यहाँ बन्द छ है। हस्, यहाँ पनि हेर्दै हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ पिताम्बर सर, स्पिकरै लगाएर होटलभरि स्पिकर लगाएर चाहिँ उहाँले लाइभ हेर्दै हुनुहुन्छ र उहाँले निःशुल्क हामीलाई खाना पनि खुवाउने व्यवस्था गर्नुहुन्छ। पिताम्बर सर धेरै धेरै धन्यवाद, thank you so much Pitambar भनेर कमेन्ट गर्नु होला। जाउँ कमन हुनुहुन्थ्यो नि। अब म तपाईँकै अगाडि डस्टबिनको कुरा गर्दैछु है। हेर्नुहोस् यहाँ डस्टबिन छ, कृषि विकास ब्याङ्कले डस्टबिन राखिदिएको छ। डस्टबिन आफै फोहोर बनेको छ पहिलो कुरो। दोस्रो कुरो डस्टबिनको तलको फोहोरको भाग हेर्नुहोस्। तेस्रो कुरो डस्टबिनको वरिपरि हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब तपाईँहरू प्लिज डस्टबिन राखिदिनुहोस् नभनिदिनु होला। भन्नु त स्वाभाविक नै हो, तपाईँले माया गरेर भन्दै हुनुहुन्छ, मैले तपाईँलाई गलत भन्न खोजेको होइन। तर नेपालीको बानी डस्टबिनलाई नै फोहोर बनाउने र डस्टबिनको अस्तित्व नजानेको कारणले गर्दा डस्टबिन आफै फोहोर छ र यो डस्टबिनमा फोहोर उठाउने मान्छे छैन। अब यो फोहोर उठाउने कम्पनीलाई पनि एक रात फोन कल गर्नुपर्छ र डस्टबिनको वरिपरिको छेउ हेर्नुहोस्, अब आफै हेरिदिनुहोस्। मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much Malaysia. अब यो हेर्नुहोस्, डस्टबिनको वरिपरिको फोहोरको हालत हेर्नुहोस्। डस्टबिन बिचरा आफै कहिले सफा हौँ जस्तो लागिरहेको छ। अब डस्टबिन राखेर एक दिन चर्चा कमाएर केही होला जस्तो लागेन। त्यसैले पहिलो कुरो हामी आफै सक्रिय हुनुपर्छ, त्यही सक्रियताको प्रयास हो। जाउँ जाउँ हामी छिटो जाउँ, त्यहाँबाट सिधै जाउँ, म तपाईँलाई भन्छु लोकेसन, सिधै जाउँ।
सिधा जाने हो।
उहाँले यहीँबाट लिएर आउनुभएको थियो है,
हेलो,
यही मिठाई पसलबाट भन्दै हुन्छ, तर बुलेट बाइक
मिठाई पसलको ठ्याक्कै माथि छ भन्दै हुनुहुन्थ्यो
म यो सरसफाइमा छु कोटेश्वरमा, सरसफाइमा छु कि केपि खनाल सरसफाई अभियान।
होइन, बाइक त हुनुपर्ने नि त।
र कति साह्रो अँध्यारो भन्दै हुनुहुन्थ्यो। माफ गर्नुहोला, यो टेलिभिजनको स्क्रिनमा देखिने होइन, हामीले काम देखाउँछौँ भिडियोभन्दा पनि हजुरले कामलाई माया गरिदिनु होला। एकछिन माथि जान सकिन्छ? र यो हामीले आज बाध्यता बस किन गरिरहेका छौँ भने भोलि सोसाइटी चेन्ज होस्। दाइ आधा हेरेर हाम्रो आदरणीय दाइ भरत दाई हुनुहुन्छ यहाँ, भरत दाईलाई न्यानो सम्झना छ।
हामी यहीँ बसिरहेको।
मेसी दाई, सोम सर, जिनेश, राजु, मिठाई पसल अगाडि जाउँ। यतैबाट आउनुभएको थियो, यता यता यो गल्लीबाट। हजुर आउनुहोस् न सर, एकजना रोक्नुहोस्, भरत दाई आउनुहोस् त, भरत दाई र सोम सर आउनुहोस्, जिनेश यहीँ बस्नुहोस्, यताबाट जाउँ र पहिला प्रहरीलाई जान्दिउँ।
तपाईँ नि हिँड्नुहोस्,
सर हजुर हिँड्नुहोस् न अगाडि, सर
तपाईँ नि हिँड्नुहोस्।
हजुर हिँड्छ न एकछिन।
ए तनाव भयो, कुकुरले टोक्थ्यो अहिले।
के भयो?
ल त्यहाँ
भाइ पनि टोक्छ नि, कहाँ त्यसरी हुन्छ नि।
ल आजको गस्तीलाई र आजको यो गस्ती भनौँ या क्याम्पेन भनौँ या यो अभियान तार खोल्दा हुन्छ र यो अभियान अलिक नजिकै ठिक छ। र यो अभियान भनौँ र यो अभियानसँग जोडिने सबै मनहरूलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र आज केही हामीबाट गल्ती भएमा, सोम सरले अहिले सोम तामाङ सरले क्यामेरा समात्दै हुनुहुन्छ, आज हामीबाट केही गल्ती भएमा हामी एकदमै क्षमा प्राप्ति छौँ। र कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा अथवा कसैको व्यक्तिगत जीवनलाई हामीले केन्द्रित गरेको छौँ भने पनि, अथवा हामीलाई कसैले चाहिँ कारवाही गर्ने माग गर्दै हुनुहुन्छ भने पनि कृपया माफ गर्नुहोला। हामी कसैको व्यक्तिगत जीवनसँग आँच आउने खालको काम गर्न खोजिरहेका छैनौँ। हामी देश र समाजलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन चाहिरहेका छौँ। त्यही सुन्दर, स्वस्थ अनि सफा बनाउन चाहने मनहरूलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। र त्यो जोड्दै गर्दा हामी आफू जस्तै मनहरू खोजिरहेका छौँ। विश्वका हरेक कुनामा बस्ने नागरिकहरूलाई विशेष विशेष धन्यवाद। हामीलाई न्यानो सम्झना दिँदै गर्नुहोस्, हामीलाई आशीर्वाद दिँदै गर्नुहोस् र हामी हरेक रात आउँछौँ, हरेक रातको प्रतीक्षामा बसिदिनुहोस्। तपाईँको एक सेयर, एक कमेन्ट, एक लाइकले समाज, सोसाइटी चेन्ज हुन्छ भने पक्कै पनि हामीले किन नगर्ने। र कतिपयलाई यो लाइभ गरेर के औचित्य भन्ने लाग्छ भने कृपया लाइभ गर्दै गर्दा आज यत्रो थुप्रो फोहोर यति मात्र रहन्छ भने हाम्रो लागि यो ठुलो काम हो। हामी झाडु मारेर एक दिन फोटो खिचेर सफा यसरी हुन्छ भनेर भिडियो बनाएर हामी सफाई अभियन्ता बन्न चाहँदैनौँ। जसले फोहोर फालेको छ उसलाई जिन्दगीभर चेतना आओस् भनेर काम गर्छौँ। त्यो गर्दै गर्दा उसँग हाम्रो दुश्मनी त मोलिन्छ नै, तर दुश्मनीलाई हामीले मित्रतामा गाँस्ने प्रयास गरिरहेका छौँ। आजको टिमलाई, हाम्रो सबै टिमलाई विशेष विशेष धन्यवाद।
आज 11 दिन, 11 दिन आज हाम्रो यो कोटेश्वर सरसफाईको 11 दिन हो।
आज कति दिन? आज यो 11औँ दिनमा
अहिले यो हेर्नुहोस् पहिले कति थियो फोहोर र अहिले कति भएको छ। अनि यो
ल good night see you tomorrow भन्ने एकजना दाइ हुन्छ, प्रतिमा दिदी हुनुहुन्छ, जसले सायद सेयर पनि गर्नुभएको होला। Thank you so much. Bharat दाई भन्दै हुनुहुन्थ्यो आज 11औँ रात हो होइन त? 11औँ रात 12 बजीसम्म पनि ननिदाएको 11औँ रात हो यो, 12 बजे 11औँ रात हो यो।
11 रात भयो कोटेश्वरमा मात्र।
11औँ रातमा हामी निदाएका छैनौँ र निदानेवाला पनि छैनौँ। राजुजी, thank you so much राजुजी।
आफ्नो एक्जाम छ, यहाँ बसिरहेको छौँ।
र तपाईँको इक्जाम छ है, इक्जामको बेस्ट अफ लक, तपाईँलाई best of luck for your exam.
एक्जाम हुँदा पनि हामी यता छौँ अहिले।
Thank you so much Rajuji. राजुजीलाई पनि thank you so much भनिदिनु होला। मेस्सीलाई पनि धेरै धेरै धन्यवाद भन्नु होला, किनकि उहाँ डायट फ्यान हो। र thank you Messi दाई भनेर पनि भन्न सक्नुहुन्छ, thank you Bharat भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ, thank you राजुजी भनेर भन्न।